के हो हेर हाम्रो दिदी मक्खै हेर मक्खै।
ढिपिक्कै बलेकी छ फेरि बेहुली हुँदा। अनि भिनाजु पनि कम्ताको चाहिँ छैनन् है, कतिको बल्ल हुनुहुन्छ हौ भिनाजु।
के हो दिदी,
ए दुखो होला है, सरी है सरी भिनाजु।
आज चाहिँ नपिट्दैन है, पिट्यो नि भोलिबाट पिट क्या।
होइन पिटे होइन, हेर नि कस्तो बल्ल भिनाजु, हेर्दै यी हात पाखुरा पनि।
अनि हाम्रो दिदी चाहिँ के लुती छेर, ऊ पनि त बल्लै छैन।
लुती त होइन, खाइ लाग्दै हो नि, घिउ खाएको ज्यान पो हो त हाम्रो दिदीको।
खाइलाई त तिमी
भिनाजु, अनि हाम्रो दिदी कस्तो लाग्यो त तपाईँलाई?
कति राम्री राम्री।
तपाईँलाई हामीले जुत्ता त फिर्ता दिइहाल्यौँ, तपाईँले म तिमीहरूलाई केही न केही दिन्छु भन्नुभएको थियो, अब के दिनुहुन्छ त सालीहरूको लागि?
मेरो सालीलाई के मनपर्छ त्यही दिन्छु नि।
के ल्याउनु भएको छ? के मनपर्छ?
अहिले धेरै चलेको यो काजुको बाउ अमला।
अब हेर्न कान्छी, हाम्रो भिनाजुको त कत्रो ठुलो अमला।
लिन कस्तो मिठो,
भिनाजु अमला त त्यसले जुठो हालिदियो, मैले के खानु?
तिमी नआत्यौ नि मेरो साली, तिमीलाई पनि छ नि।
मलाई पनि छ, तर त्यसको चाहिँ ठुलो पऱ्यो क्या त्यसलाई पाएँ त मैले नि।
खान अब।
तिमी नआत्यौ नि,
भिनाजुको त तर ठुल्ठुलो रहेछ है अमला त।
तिमीलाई अर्को ताल आउँदा योभन्दा ठुलो ल्याउँछु म। यो त काजुको बाउ हो नि म अमला त।
काजुको बाउ हो अमला।
तर अमिलो रहेछ क्या।
म त अहिले पछि नुन खुर्सानीसँग चोपेर खान्छु।
मेरो त फेभरेट हो नि अमला त। बिहान एउटा बेलुका एउटा।
कान्छी राखे, अहिले नुन खुर्सानीसँग चोपेर खानुपर्छ।
जे होस् भिनाजुको सङ्गत गरेर अमला चाहिँ खान पाइयो। अब दिदीले त कति खान पाउने हो,
राखौँ।
तिमी ढुक्क रह
बिहान एउटा
तिमीहरूले नि खान पाउँछौ।
न।
बेलुका एउटा। अरे भिनाजु त अब बिहे गरेपछि त झन्
बिहे गरेपछि त झन् दिललाई दिउँसो नि खान दिने होला अमलामा।
तिमीहरू झन् सालीहरू हो, तिमीहरूले झन् मिठो मिठो खान पाउँछौ के होइन बुढो?
तिमीहरू रहर नगर न, तिमीहरूलाई पनि खुवाउँछु नि म।
तैँले जति त खान पाउँदैन हो दिदी।
सधैँ अनि दिलले त दिनकै खान पाउँछ भिनाजु।
पाउँछौ भाइ, बहिनीहरू हो नि मेरो।
अनि एउटा कुरा सोधौँ, तपाईँले अमला गोजीमा राखेर हिँड्नुको मेन रहस्य चाहिँ के हो?
सोध न 10वटा। यसको रहस्य भनेको यस्तो छ क्या नानी, मलाई यो यसले इनर्जी पनि दिन्छ है, र मलाई यसको स्वाद पनि मिठो लाग्छ। अनि सुन न साली नानी, मान्छेले एउटा एउटा अम्बल खान्छन् नि होइन, कसैले चुरोट खान्छन्, कसैले सुर्ती खान्छन्, कसैले गुड्का खान्छन् होइन, कसैले करेन्ट खान्छन्।
खान्छन्
म अरू केही पनि खान्न, मेरो चाहिँ अमला।
अमला, त्यही भएर तपाईँको रहस्य खल्तीमा हुने यो अमला जहिले
अनि बेला बेला मलाई इनर्जी पनि चाहिन्छ।
अनि यो अमलाले इनर्जी दिन्छ र भने
अब मेरो सङ्गत भर्खर गर्दैछौ है, दिदी लिएर गएँ, तिमीहरूलाई नि बेला बेला म अमला खुवाउँछु, अनि त्यसले कति इनर्जी दिन्छ भनेको त्यतिखेर थाहा हुन्छ क्या।
भनेपछि भिनाजु तपाईँको लत चाहिँ अमलामा छ हो।
भनेपछि आज हामीलाई पनि इनर्जी आउला जस्तो।
आउँछ।
खाऊ।
दिदी हेर्न, हाम्रो भिनाजुको त कस्तो राम्रो लत है अमला, अमलाको लत।
अब त्यो अमला तैँले नि खान, तँलाई नि अलिअलि एनर्जी आउँछ क्या होइन
म त यसलाई साँधेर खान्छु।
ए हाम्रो दिदीलाई खुवाउनु भयो अमला?
बुढा? एनर्जी चाहिँ कहाँबाट आउँछ नि, एउटा मलाई पनि दिनु न।
तिमीलाई चाहिँ अहिले यहाँ दिन्न, घरमा लगेर आज बेलुका दिन्छु नि भन्न।
हुन्छ।
अनि भिनाजु हाम्रो दिदीलाई धेरै दुःख नदिनु ल, हाम्रो दिदी अब यत्तिका जेलसम्म बुढी कन्या बसी अहिले तपाईँसँग बिहा गरेर चाहिँ हाम्रो दिदीलाई धेरै दुःख नदिनु ल।
म दिन्न साली, तिमी ढुक्क हौ। ऊ बुढी कन्या बस्यो नि, उसको र मेरो उमेर करिब करिब मिल्छ नि।
तपाईँको अलि ठुलै होला हुन त, तपाईँ नि बुढो कन्या बस्नुभयो होला है भिनाजु।
हाम्रो भिनाजु त ज्याङ्गो हुनुहुन्छ नि हेर्दै, जुङ्गा सुङ्गा दुईपट्टि होइन।
त्यही त, जुन भिनाजु खोजी फेरि हाम्रो दिदीले।
तिमीलाई मन पर्छ भिनाजुको जुङ्गा?
अब मन परिहाल्छ नि भिनाजु त, अब मन पर्नै पर्यो नि होइन।
दिदीको मायाले कि मनै देख्नु हो?
मनैदेखि अब मन पर्यो भन्न मिल्यो र भने कस्तो होला।
यस्तो नि त, दिदीलाई बिहे गरेपछि अनि भेना त मन परिहाल्छ नि होइन? त्यो हो नि त।
तिमीलाई थाहा छ एउटा कुरा, अचार कसको पिनाको, साली कसको भेनाको।
के भन्नु न, भेनाको
मलाई त ढुक्क छ क्या, दुईटा साली दुईतिर है।
भिनाजु नि मजाकै हुनुहुन्छ क्या फेरि।
होइन भिनाजु भन्दा नि साली कान्छी चाहिँ साह्रै मजा क्या है। अनि
कान्छी त त्यो हो, म माइली हो।
कान्छी हो यो छ त्यो
यहाँ
कान्छी त्यो हो।
माइली,
ए अनि सुन न माइली, तिमीलाई चाहिँ अलिक डाइट खुवाउनु पर्ला जस्तो छ बुझ्यौ?
अब
उसलाई जागिर खुवाएपछि यसलाई पनि खुवाउनु पर्यो नि त।
अब जागिर होइन डाइट भन्नुभएको।
डाइट।
ए
अब बिहान र बेलुका एउटा अमला लिएर आइदिनु, यो आफै डाइटमा आउँछ।
दिनकै आउनुहुन्छ त अनि आमालाई ल्याइदिनु हामीलाई कि एकैचोटि बाक्सामा पठाइदिनुहुन्छ त?
होइन यसो गर्ला नि, कहिलेकाहीँ म आउँछु, कहिलेकाहीँ तिमी आउँछौ।
यसलाई पनि दिने कि अलिअलि चाहिँ
होइन
अनि दिनु पर्यो नि त बहिनीलाई त झन्।
पऱ्यो भने बराबरी, जहिले सानोदेखि हामी भाग बराबर बनाएर खान्छ।
होइन मलाई त्यस्तो डाइट साइट चाहिएला जस्तो छैन, तँलाई जस्तो एकदम फिट एन्ड फाइन।
अनि अमला त मन पराउँछ यस्तो तैँले नि।
अब भिनाजुले दिएको भएर भिनाजुको अमला त अब दिइसकेपछि खानै पर्यो नि।
तिमीहरू किन पिर मानेको के? भेनाजुले अमला मात्र होइन अरू पनि त लिएर आउनुहुन्छ नि है, स्याउ सुन्तला लिएर आउनुहुन्छ, खाउला।
होइन, हामीलाई नि अब त अमलै मात्रै मन पर्न थाल्यो है।
अनि अमला जस्तो
हो र? ए आजको आजै अमला मन
होइन भिनाजु, यहाँ सुन
पनि हुन्छ।
पर्न थाल्यो?
न, भिनाजुले आज अमला दिएर आज अमला मन परेको, अर्को ताल आउँदा भिनाजुले केरा पनि लिएर आउँछ, अनि केरा पनि मनपर्छ।
केरा त यसलाई मन पर्दैन, यसलाई हो मन पर्ने,
खाएपछि
नाइ, म नि खान्न हो केरा, तै खा अब बे गरेर गएपछि।
तँलाई मन पर्ने होइन? छे कस्ती होला
किन तपाईँको
उसले त
केरा, साँच्चीकै खाने केरा,
घरमा केराको बोट छ हो?
होइन, म घरमा नभए नि बजारमा छ नि त।
अब यसले त दिनकै खानु पाउँछ होला नि।
जे होस् हाम्रो दिदीलाई चाहिँ केरा टन्न खुवाउनु स्याउनु।
होइन होइन, म ससुराली आउँदाखेरि त सालीहरूलाई पनि लिएर आउँछु नि त म।
यो नि
दिदीले मात्रै खाएर हुँदैन नि त, सालीहरूले पनि खानु पऱ्यो नि।
होइन अब हामी
यसले फेरि त बजारको मन पराउन्न, यसलाई फेरि त गाउँको लोकल मात्रै मन पर्छ।
ओ त्यसो भए हाम्रो बारीमा लोकल पनि छ नि।
म त खाँदै खान्न झन्, मलाई खान मनै पर्दैन।
लोकल त यहाँ सुन न साली, यत्रो यत्रो ठुलो हुँदो रहेछ मुङ्ग्रे केरा क्या,
लोकल पनि छ अरे कान्छी।
यत्रो मुङ्ग्रे केरा
मुङ्ग्रे केरा यत्रो ठुलो हुन्छ।
मुङ्ग्रे
मजाले खाउला मालामाल।
यो यता
होइन भिनाजु, अब तपाईँ
तिम्रै बारीमा छ र तिमीले झन् दिनकै खानु पाउने बिहानै केरा बेलुकै केरा।
ल्याउने नै भए स्याउ मनपर्छ हामी दुवैजनालाई, तपाईँ स्याउ लिएर आउनु।
म खाउला नि त।
हुन्छ।
केरा चाहिँ हामी खासै खाँदैनौँ है। ऊ घर तल कति धेरै बोट छ, फल्छ, हामी गाउँभरि बाँडेर सकाइदिन्छौँ।
चिसो लाग्छ क्या फेरि केराले अलि।
मेरो सालीहरूलाई के मनपर्छ मेरो भिनाजुको कर्तव्य त्यो लिएर खुवाउँछु।
अनि भिनाजु जस हाम्रो दिदीलाई बे गरिहाल्नुभयो होइन, अब सधैँभरि खुसी राख्नु। अब साली भेना त्यस्तो जिस्किने त भइहाल्छ, तर अब दिदीलाई चाहिँ खुसी राख्नु।
अब हाम्रो दिदी यत्रो उमेरसम्म बिहे गर्दिनँ म कहिले पनि भनेर बुढी कन्या बसेकी थिए। अब फेरि तपाईँलाई देखेर मन पराई बिहे गरिहाली।
हुन त तपाईँ मान्छे हेर्दै अब टक्क मन पराइहिँड्ने खाले नै, ह्यान्डसम नि हुनुहुन्छ, दुईपट्टि जुङ्गा, ढाका टोपी टक्क, वाउ।
अब ह्यान्डसम पनि हुनुहुन्छ है हाम्रो भिनाजु। अनि भिनाजु तपाईँको त अब पहिला नि बिहे भएको थियो अरे है, अनि तपाईँले उसलाई छोड्यायो कि उसले तपाईँलाई छोड्यायो कि किन हो त्यस्तो भएको?
अब यस्तो क्या साली नानी, अब म आफ्नो घर परिवारलाई राम्रोसँग सुख शान्ति दिन्छु, पैसा कमाउँछु भनेर म चाहिँ नि विदेश गएँ, सुन्यौ नि? अन्त ध्यान नदेऊ न, भिनाजुसँग ध्यान देऊ है।
सुनिरहेको छु भिनाजु।
अनि म विदेश गएँ। विदेश गएपछि के गर्नु, छोरी मान्छेको जात सँग साथमा लोग्ने नभइसकेपछि ए कहिले कहाँ जाने कहिले कहाँ जाने त्यस्तो गरेर मैले छोडेको होइन, उसैले छोडेर मलाई गइचे। मेरो घरमा एक्लै बनाएर भएको सम्पत्ति पनि लिएर गइचे।
बच्चा बच्ची छैनन् तपाईँका पहिलाकोबाट?
बच्चा बच्ची भन नानी, अनि म पैसा कमाउँछु भनेर गएँ, त्यसरी छोडेर गएँ। त्यही पिरले म आफू पनि स्वास्नी गएको पिरले विदेशबाट फर्केर फेरि नेपाल आएँ। मेरो कथा यस्तो छ, म नराम्रो मान्छे होइन। तिम्रो दिदी बिहा गर्न पनि यिनी चाहिँ अहिलेसम्म बिहा नगरी बस्नु नि, उयो मेरै तिलकुस खाकिरहेछन्, मेरै हुन लेखेर छ, त्यही भएर नबसिन्, नत्र भने अरू आउँदा चाहिँ नमान्ने, म आउँदा चाहिँ हुन्छ भनेर
माग्न त कति आएका कति आएका यसलाई त है कान्छी, कति आए माग्न, बिहे नै गर्दिनँ भनेर बसे हाम्रो दिदी त। है तपाईँलाई देखेर मन पराइहाली के गरी हुरुक्कै हुन्छ,
यिनले मेरो तिलकुस खाकिरहेछन् नि।
जे होस् राम्रै भयो।
हुरुक्कै हुन्छ तपाईँलाई भनेपछि।
अब दिदीलाई पनि उ गर्नु, केयर गर्नु, माया गर्नु, अब दुईजना एकदम मिलेर बस्नुहोस्।
त्यो त सालीले चिन्तै गर्नु पर्दैन। म त मलाई बुढीले धोका दिएर बुढी पीडित भइसकेका मान्छे, यिनलाई पाउँदाखेरि त म कति खुसी छु, मलाई कति आनन्द आएको छ के भन्नु र। अब यिनले कतिको साथ दिन्छन् है मलाई त।
हाम्रो दिदी नि खुसी छ, ऊ अनुहारमै खुसी देखिरह, अब के को खुसी हो
म साथ दिइहाल्छु नि, किन पिर मान्नुभयो र?
म त ढुक्क छु नि, म त ढुक्क छु।
हेर त।
तपाईँले मेरो बहिनीहरूलाई नि माया गर्नु पर्यो होइन,
गर्छु गर्छु,
बरु हामीलाई नगरे नि हुन्छ क्या दिदी, हामीलाई किन गर्नु पर्यो
त्यही आफ्नै सम्झिनु पर्यो यिनीहरूलाई नि।
त्यही त
भिनाजुले धेरै, तँलाई माया गरे पुग्यो
होइन होइन,
होइन मलाई माया गर्ने आफ्नो ठाउँमा छ, तिमीहरू पनि त आफ्नै हो नि त,
हामीलाई।
आफ्नो हो, आफ्नो सालीहरूको मनसाय बुझेर, तिमीहरू भावना बुझेर मैले के गर्दा तिमीहरू खुसी हुन्छौ, म त सालीहरूलाई पनि त माया गर्छु नि, त्यो त भिनाजु कर्तव्य हो
त्यो भएर हो।
हामीलाई त हाम्रो दिदीलाई राम्रोसँग राखेर माया गरे हामी त्यसैमा खुसी हो भिनाजु, हामीलाई केही गर्न पर्दैन तपाईँले।
नि।
हो,
हामी आफआफ्नो खुट्टामा उभिसक्यौँ, अब हाम्रो दिदीलाई बे गरेर लगेपछि जे होस् तपाईँले खुसी राख्न पर्यो, दिदी रुन दिनु भएन, त्यति।
हाम्रो दिदीको आँखामा आँसु देख्न नपरोस्।
ल ल, बेला बेलामा दिदीलाई भेट्न पनि आउनुपर्छ तिमीहरू होइन।
आउँछौँ,
अनि दिदीलाई खुसी दिएको, माया दिएको, दिदी खुसी भएको नभएको सबै कुरा थाहा हुन्छ नि। मैले त भनिसकेँ, म त बुढी पीडित भएर बुढीले सताएर अहिले तिम्रो दिदी बिहा गर्न पाएको छु, म त साह्रै खुसी छु। अब यिनी पनि म प्रति त्यति नै खुसी हुनुपर्छ।
खुसी छे हाम्रो दिदी नि
धेरै खुसी
म त खुसी भइहाल्छु नि।
खुसी छे।
दिदी, कति खुसी छ तपाईँसँग बिहे गर्ने भनेर। अस्तिदेखि उहाँ कति धेरै एक्साइटेड भएर बा कति रमाकी छ हाम्रो दिदी, कति खुसी छ।
उसको खुसी जिन्दगीभरि कायम रहोस्, हाम्रो दिदीको खुसी।
तिमीहरूको आशीर्वाद हामीलाई लागिहालोस् होइन बुढी?
लाग्छ, बहिनीहरूको आशीर्वाद हो, आफ्नो दिदीको राम्रो होस् भन्ने बहिनीहरूले चाहन्छन् नि त, त्यही भएर।
आशीर्वाद लाग्छ। ल अरू अरू के छ तपाईँहरूको हामीलाई दिनपर्ने सन्देश सुझावहरू भन्नुहोस् न।
अब अरू त हामीले
अब के नै हुनु, अब के बेको गरेको दिनमा अब के दिनु होइन,
अब राम्रोसँग बस्नु, एकअर्कालाई माया गर्नु होइन, त्यही भन्ने त नि।
अब राम्रो जानु, अब एकदम खतरा बनाउनु होइन।
अब भिनाजुले अब सालीहरूलाई पनि यसो सम्झिनु है, हाम्रो दिदी हो, हाम्रो ठुलो दिदी बे भयो।
फेरि भिनाजुको माया पाएर बहिनीहरूलाई चाहिँ बिर्सेलिस् नि।
कहाँ बिर्सिन्छु मैले बहिनीहरूलाई, बिर्सिन्न नि, त्यसो नभन्नु।
त्यही त नि,
दिदीले बिर्से नि म बिर्सिनँ नि तिमीहरूलाई।
त्यो त अब सम्झिनुहुन्छ, तर हामीलाई नसम्झिनु, उहाँलाई नै दिललाई नै माया गर्नु।
होइन, दिदीलाई माया गर्ने त मैले छँदैछ, तर मेरो सालीहरूलाई नै म सम्झिन्छु नि, मेरो भिनाजुको कर्तव्य हो नि त, होइन?
ल ठिक छ भिनाजु, अब तपाईँहरूलाई नै हतार भयो होला घर जानु।
त्यही त अब अँध्यारो नै हुन लाग्यो है। अब बेहुली त लिएर जाने बेला भयो भिनाजुको।
के फेरि बिहा गरेको दिन अब कति गफ गरे यो दुईटी साली आएर यहाँ डिस्टर्ब, आफूलाई घर जान हतार भइसक्यो,
हो नि, हतार भइसक्यो।
त्यस्तो त कसले भन्छ त्यस्तो?
कहिले लैजाऊँ, तँलाई के थाहा केटा मान्छेको मनमा के हुन्छ भनेर, कहिले लैजाउँला दुलै भइसक्यो, खालि डिस्टर्ब।
तपाईँले त्यस्तो भन्नुहुन्छ?
कति मनका कुराको बुझ्ने रहेछ नि तिम्रो बहिनीहरू त हो।
देख्नुभयो,
सुनिस् नि दिदी,
मलाई थाहा थियो क्या।
साह्रै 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 मनका कुरा बुझ्ने है, कति बाठी हो है तिमीहरू त बाबा,
सुनिस् नि दिदी कुरा।
खपिस पो रहेछ नि त अब।
भनेपछि भेनाले माया गर्छन्।
मलाई त बहुत खुसी लाग्यो, धेरै धेरै चलाक। साइकोलोजी बुझ्छ क्या तिमीहरू हो?
हामीले साइकोलोजी पढायो नि त,
ए अनि
विषय हो?
विषय पढायो, यसले पनि त्यही पढ्यो कि मैले पनि त्यही पढेँ पढेँ है, साइकोलोजी पढेको हामीलाई यस्तो थाहा छ क्या भिनाजु यस्तो विषयमा।
ए ल ल ल ल, मेरो सालीहरूलाई धेरै धेरै धन्यवाद, उन्नति र प्रगतिको लागि शुभकामना है। अब हामी बिस्तारै लाग्छौँ पनि।
सुन्न दिदी,
बिस्तारै होइन, अब छिटो छिटै जानुहोस्, घर पुग्नुहोस् होइन, त्यस्तै हो।
अब दिदी तँ पनि भिनाजुलाई माया गरेस्, अब भिनाजुको पहिलाको बुढीले त्यसरी छोडेर गएको रहेछ है। अब तैँले पनि अहिलेसम्म बिहे गर्दिनँ भनेर बसेको थिइस्, भिनाजु मन पराइहालिस्, बिहे गरिस्। अब नडुला के को डुलाउने भएको भए यत्रो बिहे नगरी बसी
तँ पनि मन अन्त नडुला, हुन त हाम्रो दिलले डुलाउँदिन पनि यत्रो वर्षसम्म।
म डुलाउनै दिन्न नि उसलाई मन, अन्त किन डुलाउनु पर्छ म भएपछि?
के डुलाउँछ?
हाम्रो भिनाजुमा के कुरा कमी छ र अन्त मन डुलाउनलाई, सबै पर्फेक्ट।
कमी छ र डुलाउने हो नि। यत्तिको लक्का जवान हुनुहुन्छ, दिदीभन्दा अलिकति जेठो भए पनि यसो हेर्दाखेरि दिदीसँग ठ्याक्कै उमेर मिल्ने जस्तो, जुङ्गा झन् त्यत्तिकै।
जुङ्गाले त हामीलाई घायल बनायो, अब दिदी मक्खै छ नि।
हेत्तेरिका त्यही भनेको
तिमीहरू घायल नबना, ढुक्क हौ है। ल जाऊ, उठ,
जाने।
ल ल
ल हामी जान्छ है।
हेर भिनाजुलाई अन्त दिल्ला हतार भएर चाहिँ
हेर
होइन
क्या हो।
उठ्न
त्यस्तो होइन।
त्यसो भए अब नानी आफूलाई ख्याल
खोजे कि।
ल ल घुम्टो ओढाइदिइरहन्छु तिमीलाई अलि।
गर, सुन न, बुवा मम्मीलाई सहयोग गर, आफूलाई पनि ख्याल गर।
ओ दुलै नयाँ दुलै
अहिले हामी जान्छौँ, उहाँ पुगेर फोन गर्ला हामी पुग्यौँ भनेर, हाम्रो चिन्ता गर्नु पर्दैन
हस्
5 दिनको दिनमा आइहाल्छ नि हाम्रो दिदी है।
होइन बुढी?
के आउँदिनस् हो तँ त, बिर्सेली नि।
दुलनसित जानु।
आउँछु आमा, के भनेकी के
त्यही त।
त्यही त
तैँले?
हामी 5 दिनको दिन आउने कि 3 दिनको दिन आउने
मलाई तिमीहरूको माया कति लाग्छ, कहाँ उहाँ बस्छु र?
5 दिनमा आउने चलन छ यहाँ, 5 दिन र 16 दिनमा।
हो? ए ल ल ल,
5 दिनमा आउने नि होइन?
5 दिनमा आउने है दिदी।
अहिले हामी जाउँ त, जाउँ।
हस् भिनाजु।
ल।